भन्या इरादा धरी श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी भन्छन् वीरहरूलाई ताई हनुमान, हे वीर हो पार तरी सीताजी कन भेट्दछु मैले जान्छु बडो बेगरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छ त, रामकै काम निमित्त उठीसँगले जान्छु दूतै हुँ म त। क्या डर छ रे समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी, चारै पाहु जमिन बिसे घसी कुद्या हेर्दै तमासा पनि। दक्षिणतर्फ मुख गरी कन कुद्न बस्दा उपर नजर दिया अघिका दुई पाउ दस्ता, सोझो गराइकन घाँटी कुद्या जसै त वायु सरी उड्न गई हनुमान तसै त। आकाश मार्ग गरी कुद्या र हनुमान उड्थ्या ती आकाशमा, सीताजी कन भेटी फर्किकन फेर रामचन्द्रका पासमा। पुग्न कला बल छैन यिनको, बुझौँ सबै बल भनी, इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाया पनि। जल्दी गई सुरसा अघिल्तिर बसिन् सामने हनुमानका, क्या भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानका। भोकी धेरै दिन के म खोजिँदा त्यहाँ क्या खा आहार भनी, पाया बल्लया मिल्यौ तिमी ताए साह्रै भया खुस पनि। पाया बल्लया मिल्यौ तिमी ताए साह्रै भया खुस पनि। धन्यवाद।
धन्यवाद दिदी कृष्ण दिदीलाई। अब फेरि रामायणको उत्तर काण्ड लिएर आउँदै हुनुहुन्छ श्री तुलसीराम अधिकारी।
शुभकामना नवयुगलाई नवयुगका।
सबैजनालाई नमस्कार। अब यहाँ रामायणको उत्तरकाण्डको 5वटा श्लोक पढ्न गइरहेको छु म। सबैभन्दा पहिले भगवानको अवतारको सातौँ अवतारको रूपमा श्री रामचन्द्र भगवानलाई भूभार हर्न अवतार लिने भएका, प्रेमी पुरुषको न भक्ति दिने भएका, सीतापति हरिजी हुन् सब शोककारी, सन्ताप हर्ने चिज नै मुरारी। भगवानलाई पनि नमस्कार। साथै अब यो भगवान रामले लङ्कामा रावणलाई मारिसकेपछि अयोध्या फर्केर राज्य अभिषेक गरेको श्लोक यो चाहिँ पार्वतीले यो कथा सुन्न मन गरेको हुँदा सदाशिवजीले बताउँदै हुनुहुन्छ पार्वतीलाई। शम्भुका मुखदेखि राज्य अभिषेक रामको सुनिथिन् जसै, सोधिन् पार्वतीले सदाशिवजीमा लीला पछिका तसै। पृथ्वीमा कति वर्ष राजुन गयो लीला, तहाँ कुन भए कस्ता ऋषि त राज्य छोडी रघुनाथ वैकुण्ठ जाँदा भए। शम्भु श्री रघुनाथका जति त छन् लीला कृपाले गरी, आज्ञा गर्नुहोस् म सुन्छु भगवान बिन्ती छ पाउ परी। यो बिन्ती जब शम्भुका चरणमा श्री पार्वतीले गरिन्, सब लीला प्रभुका कै शिवजीले खुब हर्षमा ती परिन्। रावण मारी उतारी भारी भूमिको राम राज्य गर्छु भनी, जानी एक दिन त गए ऋषि अनेक भेटौँ सीताराम भनी।
अब रामचन्द्र भगवानको या भगवानको मात्रै 8 काण्ड सबै रामायण भगवानका लीलाले भरिएको हुँदा मैले यो चाहिँ अलिकति बढाएँ र माफी गर्नुहोला, यो कुरा कसैलाई सुन्न सहज भएन भने मिलाएर बुझिदिनुहोस्, भगवानको लीला हो भन्दै मेरो यो अन्तिम श्लोक पुरा भएको घोषणा गर्छु।
धन्यवाद तुलसी अधिकारीज्यूलाई। अबको यस कार्यक्रमको बसाइको अन्तिम अन्तिम चरणमा पनि छौँ। यतिखेर म रेडियो हिमालयन.कमलाई सम्झिरहेको छु। हाम्रो कार्यक्रम प्रत्यक्ष प्रसारण पनि भइरहेको छ। अहिलेलाई भने एकल गजल वाचनको दोस्रो भाग लिएर आउँदै हुनुहुन्छ साहित्यकार श्रीमती धना ज्योति।
फेरि पनि नमस्कार। म दोस्रो चरणको बसाइमा छु र पहिलो गजल स्वीकार्नुहोला। हामीलाई सम्झिएर रुँदैछ घरको छानो, हामीलाई सम्झिएर रुँदैछ घरको छानो, पीडा खप्न नसकेर चुँदैछ घरको छानो, हामीलाई सम्झिएर रुँदैछ घरको छानो। गरिबीले मुटु जल्छ छाती पोल्छ उसै गरी, गरिबीले मुटु जल्छ छाती पोल्छ उसै गरी, अलि अलि गर्दै भुइँ छुँदैछ घरको छानो, हामीलाई सम्झिएर रुँदैछ घरको छानो। स्याहार गर्न नजानेर सुख भर्न नसकेर, स्याहार गर्न नजानेर सुख भर्न नसकेर, आफूभन्दा धेरै बुढो हुँदैछ घरको छानो, हामीलाई सम्झिएर रुँदैछ घरको छानो। अन्तिम शेर। धमिराले बला खायो बेरा बारा सडिसक्यो, धमिराले बला खायो बेरा बारा सडिसक्यो, दिनै पछि भत्किएर कुदैछ घरको छानो, हामीलाई सम्झिएर रुँदैछ घरको छानो, पीडा खप्न नसकेर चुँदैछ घरको छानो। दोस्रो गजल। कोही आई मेरो दिल भरिदिए पुग्छ, कोही आई मेरो दिल भरिदिए पुग्छ, फक्रिरहने फुलझै माया गरिदिए पुग्छ, कोही आई मेरो दिल भरिदिए पुग्छ। सुख अब चाहिँदैन तिमी भए हुन्छ मलाई, सुख अब चाहिँदैन तिमी भए हुन्छ मलाई, वर्षादमा दिल रुझाउन झरिदिए पुग्छ, कोही आई मेरो दिल भरिदिए पुग्छ। कति बस्नु लुकाएर चोखो माया दबाएर, कति बस्नु लुकाएर चोखो माया दबाएर, हाम्रो माया गाउँ बस्तीमा छरिदिए पुग्छ, कोही आई मेरो दिल भरिदिए पुग्छ। हामी दुईलाई यो समाजले बुझ्दैनन् भनेदेखि, हामी दुईलाई यो समाजले बुझ्दैनन् भनेदेखि, धेरै टाढा एकान्तमा सरिदिए पुग्छ, कोही आई मेरो दिल भरिदिए पुग्छ, पक्रिरहने फुलझै माया गरिदिए पुग्छ। अन्तिम शेर। ज्योतिलाई छोड्नु अघि एउटा कुरा बुझ तिमी, ज्योतिलाई छोड्नु अघि एउटा कुरा बुझ तिमी, मलाई मारी तिमी पनि मरिदिए पुग्छ, कोही आई मेरो दिल भरिदिए पुग्छ, फक्रिरहने फुलझै माया गरिदिए पुग्छ। अन्तिम गजल। फेरि म मेरो माइती गाउँ गोलदाप सम्झन चाहन्छु, स्वीकारिदिनुहोला। सपनीमा झापा झर्छु गोलदाप सम्झिएर, सपनीमा झापा झर्छु गोलदाप सम्झिएर, धेरै जसो रुने गर्छु गोलदाप सम्झिएर, सपनीमा झापा झर्छु गोलदाप सम्झिएर। घर छेउको देउन्या खोला अनि सुन्दर जङ्गल, घर छेउको देउन्या खोला अनि सुन्दर जङ्गल, गरामुनि छेउकै पुल तर्छु गोलदाप सम्झिएर, सपनीमा झापा झर्छु गोलदाप सम्झिएर। गाउँघर डुल्ने गर्थ्यौँ साथीसँग हाँसखेल गर्दै, गाउँघर डुल्ने गर्थ्यौँ साथीसँग हाँसखेल गर्दै, कहिले काहीँ मुर्छा पर्छु गोलदाप सम्झिएर, सपनीमा झापा झर्छु गोलदाप सम्झिएर, धेरै जसो रुने गर्छु गोलदाप सम्झिएर। वरिपरि गाउँ बस्ती रमाइलो त्यो ठाउँ, वरिपरि गाउँ बस्ती रमाइलो त्यो ठाउँ, कल्पनामा माया भर्छु गोलदाप सम्झिएर, सपनीमा झापा झर्छु गोलदाप सम्झिएर, धेरै जसो रुने गर्छु गोलदाप सम्झिएर। अन्तिम शेर।
यादले पोल्छ रात दिन त्यही झुपडीको, यादले पोल्छ रात दिन त्यही झुपडीको, एक दिन म आफै मर्छु गोलधाप सम्झिएर, सपनीमा झापा झर्छु गोलधाप सम्झिएर, धेरै जसो रुने गर्छु गोलधाप सम्झिएर, सपनीमा झापा झर्छु गोलधाप सम्झिएर। धन्यवाद।
धन्यवाद। धन्यवाद धना ज्योतिलाई। आजको एकल गजल वाचनको अन्तिम गजल पनि हामीले दोस्रो भाग पनि सकिसकेका छौँ। अब कार्यक्रमको अन्तिम अन्तिम क्षणमा छौँ हामी। रामायणको युद्धकाण्ड लिएर आउँदै हुनुहुन्छ श्री घनश्याम नेउपानेज्यू।
सम्माननीय मातापिता, दाजुभाइ, दिदीबहिनी तथा सम्पूर्ण मेरो तर्फबाट स्वागत तथा अभिवादन। अब धेरै लामो सम्बोधन नगर्नु भनिराख्नु भएको छ, त्यस कारणले म सरासरी यो श्लोक पढ्न चाहन्छु पाँचवटा। भन्छन् श्री रघुनाथ हो हनुमानले ठुलो काम गरे, एक्लै गइकन रावण दिविरको सेखी नैले अरे। यस्तो छ र समुद्र कुदिकन फेर गर्नु लङ्का नि, को सक्ला डर्दछन् जति छन् इन्द्रादि देवता पनि। सुग्रीवका सब मन्त्रीमा सरीको लान्द्र कोही भए, छोरो रावणको निभाइकन ता सामने उसैका गए। सेवकले जति गर्नु पर्दथ्यो ती सेवा यिनैले गरे। तिनका समाचार बताइकन यहाँ हाम्रो ठुलो परे। वीरुनी हनुमान र कुदिकन गई कुदेर आए यहाँ, यो सागर कसरी तरी मैले पहुँचन्छु लङ्कामा। गहिरो छ र समुद्र छ यो बिचमा, जलमा अनेक जन्तु छन्, त्यो सागर कसरी तरिन्छ भनी खोप आतिन्छ मेरो त मन। रावणलाई कसरी मारौँ कसरी तारुमा फस्यो भने, चिन्ता हुन्छ कसरी पाउँछु अहो मेरी प्यारी पनि। राघवका यी वचन सुनिकन त सुग्रीव अगाडि सरे, गर्छन् बिन्ती हजुरमा रघुपति क्या हुन्छ चिन्ता गरी। यो फौज बानरको ठुलो छ बलियो, लड्ने छ घुँडा दसी, अग्निमा पनि पस्नु पर्दछ भने पस्ने छ कम्मर कसी। सागर त न उपाय मात्र त होस् यो फौज जाओस् तरी, रावण मार्न कठिन छैन सहजमा मारिन्छ यसै गरी। धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रम अन्तिममा हामीसँग निकै सुन्दर नृत्यहरू।